बोनसलाई एकदमै डिनाइ गरेर उनीहरू अन्याय गरेर हाम्रो चिया बगानको श्रमिक वर्गलाई एकदमै अन्याय र अत्याचार गरेर शोषण गरेर गरेको एउटा उसमा चाहिँ यो अनसन मनाइएको हो। यो अनसन मनाउनुभन्दा पहिला हामीले पाँचपल्ट त हामीले डिटिएमा मिटिङै गऱ्यौँ। पाँचपल्टको मिटिङमा पनि कुनै प्रकारको सम्झौता हुन सकेन, निष्कर्षमा निस्किनु सकेन। अनि त्यसको साथसाथमा हामीलाई फेरि यसको एउटा इन्टरभेन्सन हामीले मिनिस्टर लेभलमा पनि गरेको थियौँ। मिनिस्टर लेभलले पनि एउटा इन्टरभेन्सन गरेर हामीलाई कलकत्तामा बोलाएको। कलकत्तामा पनि हामी मिटिङ गऱ्यौँ, कलकत्तामा पनि मिल्नु सकेन र उहाँहरूले भन्छ एकदमै हामी 10-50देखि हामी 10% 50%देखि हामी दिनै सक्दैनौँ भन्ने कुराहरू गऱ्यो। अनि त्यसपछि फेरि के अरे हाम्रो चाहिँ भनाइ थियो हामी 20% नै दिनुपर्छ, किनभने 20% दिनुपर्छ किन भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँको अर्थोडक्स चिया बनिन्छ, हाम्रो यहाँनिर एकदम प्योर अर्ग्यानिक टी बनिन्छ, हाम्रो यो एउटा बाहिर एक्सपोर्ट हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो यहाँको चियाको दाम बेसी नै हुन्छ। जुन चाहिँ तराई र डुवर्सको भन्दाखेरि चाहिँ एकदमै बेसी नै दाम हुन्छ होइन। तराई र डुवर्समा जुन प्रकारको एउटा सिटिसी बनिन्छ र पनि त्यहाँनिर 18.5%ले बोनस दिलाउन सक्यो भने दार्जिलिङ पहाडमा चाहिँ यो हिलको चिया जो चाहिँ एउटा विश्व प्रख्यात छ, संसारमा प्रसिद्ध चियालाई चाहिँ किन चाहिँ यो एउटा हामीलाई चाहिँ के अरे 20% दिँदैन भन्ने नै हाम्रो यो विशेष माग थियो। तर यो माग विषय लिएर एकदमै अन्याय गरेर चाहिँ अहिले के गर्यो, अब एकदमै नदिँदाखेरि चाहिँ हामीले पनि एउटा रिले अनसन गऱ्यौँ। हामी दार्जिलिङ पहाडको सम्पूर्ण युनियनहरू एक भएर एकाइमा बसेर हामीले एउटै युनियन भएर चाहिँ हामी एउटा आन्दोलन गऱ्यौँ। त्यसपछि आन्दोलनमा हामीले यो के अरे गेट मिटिङ गऱ्यौँ, चिया रोक्ने कामहरू गऱ्यौँ र पनि अब मालिकले कुनै प्रकारको टेरपुछर लगाएन। त्यसो हुँदाखेरि चाहिँ हामीले यहाँनिर रिले अनसन गर्ने उ गरे प्रोग्राम लियौँ। रिले अनसन गरिसकेपछि हामीले यहाँ लगातार 3, 4, 5मा हामीले यहाँ 3 तारिक, 4 तारिक र 5 तारिक लगातार 3 दिन हामीले एउटा रिले अनसन गऱ्यौँ। रिले अनसन गर्दाखेरि पनि कुनै पनि नहुँदाखेरि चाहिँ हाम्रो यहाँको हाम्रो अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटी अध्यक्ष विनय तामाङ सरले चाहिँ एउटा उहाँले कि जब एउटा सम्पूर्ण पहाडको ट्रेड युनियन एउटै भएर बस्दाखेरि पनि आज किन मालिकवर्ग चाहिँ मौन रहन्छ, किन यस्तो प्रकारको एउटा कानमा तेल हालेर बसिरहेछ भनेपछि अब त्यसो भए चाहिँ म एउटा आमरण अनसन गर्छु, जबसम्म दिँदैन तबसम्म म आमरण अनसन गर्छु भनेर उहाँले आज चिया बगानको निम्ति जुन प्रकारको एउटा आफ्नो जीवनलाई एउटा सेक्रिफाइस गरेर आज बसिरहनु भएको छ, यो चाहिँ एउटा ऐतिहासिक भइरहेको छ। आज यो यसलाई यो उसलाई हामीले भुल्नु सक्दैनौँ। हामीले माथि डिटिएको च्याम्बरमा हाम्रो मिटिङ हुँदा पनि हामीले भनेको थियौँ, तपाईँहरूले यसपालि चाहिँ नदिएर नै बोनस नदिएर नै तपाईँहरूले चाहिँ के अरे इतिहास रच्ने रहेछ भनेको थियौँ। साँच्ची नै यो एउटा यसपालि चाहिँ चिया बगानको श्रमिक वर्गलाई दशहराको अगाडि जुन प्रकारको दसैँमा चाहिँ हाम्रो चिया बगानको मान्छेहरूले चाहिँ हामीले त्यही बोनस लिएर चाहिँ यो दशहरा मान्ने गर्छ, तर यसपालि चाहिँ जुन प्रकारको एउटा मालिकवर्गको शोषणको कारणले गर्दा चाहिँ हाम्रो चिया बगानको श्रमिक वर्गलाई शोषित गरेर यो जुन बोनस दिलाएन, बोनस नदिई पनि आज सम्पूर्ण पहाडको हाम्रो चिया बगानको श्रमिकहरूले के अरे आज विजयदशमी मनाएर छोड्यो। यो हामीले उनीहरूलाई पनि चुनौती दिएको थियौँ कि हामी मनाउन सक्छौँ भनेको थियो, मनायौँ हामीले। अब उनीहरूले 20% नदिकन धर पाउँदैन, 20% दिनैपर्छ। अनि आज जुन प्रकारको अब विनय सरले एउटा आमरण अनसन गरिरहेछ, आमरण अनसन गरिसकेपछि आज तेस्रो दिन बितिसक्दाखेरि पनि उहाँको दिन प्रतिदिन एउटा आफ्नो एउटा ब्लड प्रेसरहरू माइनस भएर जाँदैछ र पनि आज कुनै प्रकारको मालिकहरूबाट कुनै प्रकारको एउटा सकारात्मक एउटा सोच र केही आएको छैन। तर त्यसमा पनि केही छैन। आज पनि हामीले यही नै गरिरहेको छौँ कि चाँडोभन्दा चाँडो यसलाई के अरे मालिकहरूले यो कुरोहरू बुझिदिनुपर्छ। यदि यो विषय लिएर पनि कुनै प्रकारको बुझेन, अझै ढिलाइ गर्छ भनेदेखि चाहिँ अब यो हाम्रो 7वटा ट्रेड युनियनको हाम्रो भोलि 10 तारिक हाम्रो एउटा मिटिङ छ, भोलि हाम्रो 10 बजीदेखि मिटिङ छ। मिटिङ भइसकेपछि हामी एउटा अर्को प्रोग्राम पनि फ्याँक्दैछौँ। त्यो प्रोग्रामले के गर्छ कसो गर्छ त्यो भविष्यले बताउँछ। अनि मालिकवर्गले पनि बुझ्नुपर्छ कि अब चाहिँ के अरे त्यस्तो प्रकारको मौनता बसेर चाहिँ हुँदैन। अब चाहिँ उहाँहरूले चाहिँ एकदम कुनै पनि परिस्थितिमा बोलेको हुनुपर्छ, नत्र भने चिया बगान दार्जिलिङ पहाडको चिया बगान रहन्छ रहँदैन त्यो भन्नु सकिँदैन। यो जुन प्रकारको आजको यस्तो प्रकारको एउटा बोनस विषय लिएर आज आमरण अनसन बस्नु भनेको एउटा इतिहासमा एउटा सुनौलो अक्षरले लेखिनु हो, यस्तो प्रकारको गरिरहेको छ। यसमा हामी सबै अरू अन्तमा चाहिँ हामी के भन्छौँ, चिया बगानको श्रमिक वर्गहरूलाई भन्छौँ तपाईँहरू धैर्य साथ बसिदिने, कुनै प्रकारको नआत्तिने। यो बोनसको उसमा हाम्रो अध्यक्षको एउटा स्वास्थ्यको विषय लिएर कुनै प्रकारको चिन्ता भए तापनि आक्रोशित नभएर एउटा शान्ति कायम राख्ने हामी यो मिडिया मार्फत हामी आह्वान गर्दछौँ।
र हामी सम्पूर्ण चिया व्यापारीको तर्फबाट धन्यवाद दिन चाहन्छु। र योपालि मालिकले हामीले त उसको पर्सेन्टेज नाफाको पर्सेन्टेजबाट चाहिँ 20% दियो भने जस्तो गर्यो, तर वास्तवमा हामीले त हामीले वर्करहरूको जुन चाहिँ वेज छ जुन चाहिँ वेदना छ त्यहाँबाट पो 20% देऊ भनेको त। तर मालिकको अघि पनि मैले भने मालिकको जुन प्रकारको रवैया छ यो हेर्दा त उसलाई पनि कुनै न कुनै एउटा दलले या कुनै न कुनै व्यक्तिले उसलाई पनि चलाइरहेको छ। किनभने अघि नै भने रिजनल पार्टीहरू जति पनि छ यहाँ अहिले ट्रेड युनियन सब एक भएर हामी बोनसको निम्ति लडिरहेको छौँ र नदिनुमा एडामान भएर अहिलेसम्म हेर्नुहोस्, आज मात्र सुन्यौँ हामीले कि देख्यौँ पनि, आज हेर्नुहोस् यो बिपी झरेर कहाँ पुगिसक्यो, 90-70 भइसक्यो, एउटा नर्मल मान्छेको त्यति हुँदैन, युरिन भएको छैन भन्ने अहिले सुनिरहेछ। र यो प्रकारको एउटा कष्टदायक उहाँले हाम्रो श्रमिकहरूको लागि गरिरहेको छ। र यो अब आगो दिनका दिन दिन प्रतिदिन सल्किँदै जाँदैछ र भोलि जब पानी नाकदेखि माथि उठ्छ तब अटोमेटिक प्राकृतिकको then हो, मान्छेले हात खुट्टा चलाउन थाल्छ। र यो बोनस विषयमा पनि अब यो असहनीय भएपछि जब हात खुट्टा चल्छ, कमानमा लागेको आगो कसले पनि निभाउन सक्दैन त्यहाँबाट। र सरकार पक्षबाट नै हामी यहाँ निवेदन गर्छु, अब यो कमानमा बस्ने हामी पनि कमानबाट सम्बन्धित व्यक्ति हो, हामी पनि मानिस हो। र यो नसोचोस् अब के अब जति मिलाउँदा नि हुन्छ, एउटा दसैँ तिहार दसैँको अगाडि भनेर मानिसले जहिले पनि बोनस नेगोसिएसन हुन्थ्यो, अब दसैँ त टर्यो, अब 20%देखि 1 इन्ची पनि अस्ति पनि भनेको छ, अहिले पनि छ, यही टेक छ। र मालिक त्यो पिपिएरले अब 11 तारिकदेखि गार्डनहरू खोल्दैछ जग्गा जग्गा होइन, दसैँको छुट्टी सक्छ। अब कुन मुखले कुन आधारले खोल्ने त्यो तिनीहरूले नै विचार गरेर खोल्ने। भोलिको दिनमा चियाबारीको मालिकको के के हुन्छ, कसो कसो हुन्छ, यसको जिम्मेवारी चाहिँ कुनै पनि युनियनले लिने छैन। धन्यवाद।